राजतन्त्र फर्काउने नारा दिने पार्टी फेरि फुट्यो। आखिर राप्रपाभित्र के भइरहेको छ? नेपालको राजनीतिमा फेरि एउटा ठूलो हलचल भएको छ। राप्रपाका महामन्त्री डाक्टर धवलशमशेर राणासहित 183 नेताले पार्टी छोड्ने घोषणा गरेका छन्। राणाको आरोप छ, पार्टीले हिन्दू राष्ट्र र राजतन्त्रको नाममा केवल भोट माग्यो, तर एजेन्डा कार्यान्वयन गर्न कुनै गम्भीर पहल गरेन। विवादको जड पुग्छ 2081 साल चैत्र 15 गतेको राजसंस्था पुनर्स्थापना आन्दोलनसम्म। आन्दोलनपछि पक्राउ परेका धवलशमशेर राणाले आफूलाई पार्टी नेतृत्वले साथ नदिएको गुनासो गरेका छन्। उता अध्यक्ष राजेन्द्र लिङ्देन पक्ष भने पार्टीमा कुनै सैद्धान्तिक विवाद नभएको दावी गर्दै आएको छ। सबैभन्दा रोचक कुरा के छ भने राजतन्त्रको एजेन्डा बोकेको पार्टी फेरि राजतन्त्रकै नाममा विभाजित भएको छ। अब प्रश्न उठ्छ, यो वास्तवमै सिद्धान्तको लडाईँ हो कि नेतृत्व र शक्ति संघर्षको परिणाम? तपाईको विचार के छ? राप्रपाको यो फुटले नेपालको राजनीतिमा कस्तो असर पर्ला? यस्तै ताजा र सत्य तथ्यमा आधारित समाचारको लागि फलो र सब्स्क्राइब गर्न नबिर्सनुहोस्।